Are you ready to turn your study abroad dreams into reality? Welcome to Study Park Education in Bagbazar, Kathmandu, your trusted partner for global education. At Study Park, we offer expert IELTS, SAT, PTE, and Duolingo preparation classes, both online and on-site, led by experienced teachers in a warm, supportive environment. Our personalized counseling helps you choose the perfect university in the UK, Canada, Australia, and beyond. Led by Mr. Ram Chetri, our dedicated team has guided over 1,000 students to their dream universities with a proven success rate. Our genuine counseling and tailored guidance make your journey seamless. Don't wait to chase your global education dreams. Join Study Park Education today for world-class preparation and counseling. Visit us at Bagbazar, Kathmandu. Your future starts here. यदि तपाईहरू पनि विदेशमा गई राम्रो युनिभर्सिटी सिलेक्ट गर्न चाहनुहुन्छ भने स्टडी पार्क एजुकेसनलाई सम्झिनुहोस् र बागबजारमा गई स्टडी पार्क एजुकेसनमा आफ्नो सिट सुनिश्चित गर्नुहोस्। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। म सुरज भट्ट। आज म तपाईहरूका लागि कक्षा 12 मा रहेको थर्ड कविता यस भिडियोमा ल्याएर आएको छु। इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने यो कविता साह्रै महत्त्वपूर्ण भएको हुनाले यस भिडियोलाई फर्स्टबाट लास्टसम्म हेर्न अनुरोध गर्दछु। र यदि तपाई मेरो यस च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब ढिला नगरिकन लागौं आजको यो महत्त्वपूर्ण कवितातर्फ। आजको यो जोरदार र प्रेरणादायी feminist Kavita I was my own route अर्थात् म मेरो आफ्नै बाटो थिएँ, जुलिया डी बर्गसद्वारा रचित एउटा संक्षिप्त कविता हो। यस कविताको रचना जुलिया डी बर्गसले सन् 1938 तिर आफ्नो प्रारम्भिक फेमिनिस्ट लेखनको क्रममा गर्नुभएको थियो। यो कविता ज्याक एगोरोले सन् 1997मा Song of the Simple Truth, the Complete Poems of Julia de Burgess नामक एउटा सानो संग्रहमा अंग्रेजी भाषामा अनुवाद गर्नुभएको थियो। आजको यो कविता लैङ्गिक भेदभाव, महिलाहरूको आत्मपहिचान र स्वतन्त्रताको खोजीको बारेमा हो, जसमा जुलिया डी बर्गसले सम्पूर्ण महिलाहरूलाई प्याट्रिआर्कल सोसाइटी अर्थात् पुरुष प्रधान समाजका बन्धनहरूबाट आफूलाई अलग पारी आफ्नो छुट्टै बाटो अर्थात् मार्ग वा पहिचान बनाउन प्रेरित गर्नुभएको छ। यस कवितामा जम्मा 6वटा स्टेन्जाहरू रहेका छन् र प्रत्येक स्टेन्जामा हामीहरू वक्ताको यात्रा र उनको दृढ संकल्पलाई भेटाउँछौँ। अब न्यारेसनको कुरा गर्ने हो भने हामीहरू यस कवितामा वक्ताको रूपमा एकजना महिलालाई भेटाउँछौँ, जुन महिला स्वयं यसै कविताकी कवयित्री जुलिया डी बर्गस हुनुहुन्छ। यहाँ यस कवितामा हामीहरू उनलाई पुरुष प्रधान समाजमा आफ्नो पहिचान र अस्तित्वको खोजीमा रहेको भेटाउँछौँ। यस कविताले पेट्रिआर्कल आइडियोलोजिज अर्थात् पुरुष प्रधान विचारधाराहरूले कसरी महिलाहरूलाई दबाउँछ र उनीहरूले कसरी त्यस दमनबाट आफूहरूलाई मुक्त गरी आफ्नो छुट्टै मार्ग निर्माण गर्नुपर्छ भन्ने कुरा प्रस्तुत गरिएको छ। अब राइटिङ टेक्निकको कुरा गर्ने हो भने हामीहरू यस कवितामा जुलिया डी बर्गसले आत्मकथात्मक र प्रतीकात्मक शैलीको प्रयोग गरेको भेटाउँछौँ। यस कविताको लेखन शैली अति सरल रहेको छ, तर अर्थहरूलाई हेर्ने हो भने अर्थहरू निकै गहिरा रहेका छन्। यस कवितामा जुलिया डी बर्गसले इमेजरिज अर्थात् बिम्बहरू जस्तै पखेटाहरू फटफटाउने पुराना गाडहरू, पृथ्वीको सबै माटोको फूल र मेटाफरहरू जस्तै म अबको क्षणबाट बनेकी छु आदिको प्रयोग गरी यस कवितामा गहिरो सन्देश व्यक्त गर्नुभएको छ। यस कवितामा हामीहरू रिपिटेसन अर्थात् पुनरावृत्तिको पनि प्रयोग भेटाउँछौँ। यी पुनरावृत्तिहरू स्टेन्जा नम्बर फर्स्ट र स्टेन्जा नम्बर 6 मा रहेका छन्। यी रिपिटेसनहरूले जुलिया डी बर्गसको विगत र वर्तमानको तुलना गरेको छ र उहाँको आत्मविश्वासलाई जोड दिएको छ। अब सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कवितामा कुनै प्रोपर लोकेसन वा कुनै ठाउँको सेटिङ भेटाउँदैनौँ। यहाँ यस कवितामा ठाउँभन्दा पनि भावनात्मक र सामाजिक सेटिङलाई प्रस्तुत गरिएको छ। अब मेन थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा अनेकौं मूल भावहरू प्राप्त गर्न सक्छौँ। यहाँ हामीहरू लैङ्गिक असमानता, आत्मपहिचान, स्वतन्त्रता, मुक्ति, दृढ संकल्प र वर्तमानमा जिउने जस्ता मूल भावहरू भेटाउँछौँ। यस कविताले पुरुष प्रधान समाजमा महिलाहरूले भोग्ने असमानता र दमनलाई प्रस्तुत गरेको छ। अब यस कविताको लिटरल मिनिङ अर्थात् शाब्दिक अर्थको कुरा गर्ने हो भने हामीहरू यस कवितामा लिटरल मिनिङ यस प्रकार भेटाउन सक्छौँ। यस कवितामा एकजना महिलाको कथालाई प्रस्तुत गरिएको छ, जुन महिला पुरुष प्रधान समाजमा एकदमै दुखद जीवन व्यतीत गरिरहेकी थिइन्। त्यतिखेर पुरुष प्रधान समाजमा उनले पुरुषहरूले भने जस्तै बन्नुपर्ने र गर्नुपर्ने बाध्यता थियो। उनको आफ्नो पहिचानलाई एउटा खेलको रूपमा लिइन्थ्यो र उनको अस्तित्वको कुरा गर्ने हो भने त्यस समाजमा उनको अस्तित्व लोप भएको थियो। पछि गएर उनी यी प्रधान पुरुष समाजका मूल्य मान्यताहरूलाई अस्वीकार गर्छिन् र आफ्नो एक छुट्टै नयाँ बाटो रोज्छिन्। उनको यस विद्रोहको विरुद्धमा वा नयाँ बाटोमा पुरुष प्रधान विचारधाराहरूले अवरोध पुर्याउँछन्, तर उनी नरोकिकन दृढतापूर्वक अघि बढ्छिन् र अन्तिममा आफू स्वयंलाई निकै स्वतन्त्र र आत्मविश्वासी भेटाउँछिन् र यसै विद्रोहका कारणले गर्दा उनलाई एउटा सम्मान दिलाउँछ। अब म्यासेज अर्थात् सन्देशको कुरा गर्ने हो भने हामीहरू यस कवितामा अनेकौं सन्देशहरू प्राप्त गर्न सक्छौँ। यस कविताले हामीहरूलाई आत्मपहिचान खोज्न, समाजमा रहेका नकारात्मक बन्धनहरूबाट मुक्त हुन र आफ्नो मार्गलाई आफू स्वयंले बनाउन भन्ने जस्ता मूल सन्देशहरू हामीलाई यस कविताले दिन्छ। अब हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सनतिर लागौँ र हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन यस प्रकार लेख्न सक्छौँ। This powerful and inspirational poem, I Was My Own Road, was composed by Julia de Burgos. She composed this poem in 1938 during her early feminist writing. This poem is about gender inequality and the search for self-identity and freedom. Here in this poem, the speaker urges all the women to detach themselves from so-called patriarchal ideologies so as to locate their identity within. We find various things here in this poem, such as gender inequality, freedom and liberation, determination and living in the present. यस प्रकार हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हाम्रो इक्जाममा हाम्रा सर्ट आन्सर्स र लङ आन्सर्सका लागि ज्यादै उपयोगी भएको हुनाले हामीहरूले प्रत्येक च्याप्टरको सर्ट इन्ट्रोडक्सनलाई आफ्नो नोट कपीमा तयार गर्नुपर्दछ। यदि तपाईहरूलाई पनि यसै गरी सर्ट इन्ट्रोडक्सन प्रत्येक च्याप्टरको चाहिएको छ भने तपाईहरू मेरो वेबसाइटमा भिजिट गर्नुहोस्, जुन वेबसाइटको नाम रहेको छ NEB English Support Class 12। यदि तपाईहरूलाई पनि क्लास 12 को एकदमै राम्रो नोट कपी तयार गर्नु छ भने तपाईहरू मेरो वेबसाइट NEB English Support Class 12 मा भिजिट गर्नुहोला। ल अब लागौं हामीहरू यस प्रेरणादायी कविताको समरीतर्फ। र यहाँ समरीमा म प्रत्येक स्टेन्जाको लिटरल मिनिङका साथसाथै त्यसको गहिरो अर्थ पनि तपाईहरूका लागि वर्णन गर्नेछु। यस कविताको फर्स्ट स्टेन्जामा स्पिकर अर्थात् जुलिया डी बर्गस हामीहरूलाई आफ्नो विगतको जीवनको बारेमा बताउनुहुन्छ। उनका अनुसार उनको विगतको जीवन निकै कष्टकर थियो, जहाँ उनले पुरुष प्रधान समाजका विचारधारा अनुसार चल्नु पर्दथ्यो। उनले पुरुषहरूले चाहे जस्तै बन्नु पर्दथ्यो। उदाहरणका लागि घरमा बस भनी बस्नुपर्ने, यो गर भनी गर्नुपर्ने, यो लगाऊ भनी लगाउनु पर्ने इत्यादि। उनको आफ्नो पहिचानमाथि नै एक प्रकारको प्रश्न चिन्ह थियो।
उनको आफ्नो पहिचान र अस्तित्वलाई जीवनको प्रयास र खेलको रूपमा लिइन्थ्यो, तर पछि गएर यसै स्टेन्जामा हामीहरू वक्ताको दृढ संकल्पलाई भेटाउँछौँ। उनी भन्छिन्, म अबको क्षणबाट बनेकी छु। यहाँ हामीहरू उनको विरोधी विचारधारा बुझ्न सक्छौँ। उनी आफ्नो विगतको जीवनको विरुद्धमा अहिले वर्तमानमा निकै दृढ देखिन्छन्। यहाँ यस स्टेन्जामा जुलिया डी बर्गसले आफ्नो विगत र आफ्नो वर्तमानको दृढ संकल्पलाई प्रस्तुत गर्नुभएको छ। यहाँ उनी यस बन्धन मुक्त भूमिमा आफ्नो नयाँ मार्ग अर्थात् बाटोको खोजी गर्दै विगतको प्याट्रिआर्कल विचारधाराहरूको खिल्ली उडाउँदै अघि मात्र बढ्ने, पछि पाइला नचल्ने अर्थात् विगतको अधीनको जीवनमा नफर्कने दृढ संकल्प गर्नुहुन्छ। अब दोस्रो स्टेन्जामा स्पिकर आफ्नो यस नयाँ बाटोमा आफूले सामना गर्नु परेका विभिन्न अवरोधहरू अर्थात् बाधाहरूको कुरा गर्नुहुन्छ। उनले यसरी पुरुष प्रधान समाजका विचारधाराहरूको विरुद्धमा गएर आफ्नो नयाँ बाटोमा हिँड्दै गर्दा पुरुष प्रधान मान्यताहरू, जसलाई यहाँ यस कवितामा पुरानो गार्डका हताश पखेटाहरू भनिएको छ, ले उनलाई पछाडिबाट आक्रमण गर्छन्। यी अवरोधहरू उनलाई तोड्न र चिर्न खोज्छन्, तर पनि उनी अघि बढ्न बन्द गर्दिनन्। यहाँ यस स्टेन्जामा ओल्ड गार्डलाई हामीहरू पुरुष प्रधान परम्परावादी वा पुरुष प्रधान समाजका मान्यताहरूको रक्षक भन्न सक्छौँ, जुन स्पिकरको यस विरोधको विरुद्धमा एउटा अड्चन वा बाधाको रूपमा प्रस्तुत भएका छन्। तर पनि यहाँ स्पिकर यी बाधाहरूको बावजुद पनि अघि बढेकी छिन्। यस स्टेन्जाले पुरुष प्रधान समाजको दमनलाई प्रस्तुत गरेको छ। अब तेस्रो नम्बर स्टेन्जामा हामीहरू स्पिकरलाई निकै फरक विचारसहित भेटाउँछौँ। उनी आफ्नो नयाँ मार्ग अर्थात् बाटोमा एकदमै स्वतन्त्र भएको अनुभव गर्छिन्। उनी पुरानो बन्धन मुक्त शाखाबाट सधैँका लागि मुक्त भएकी छिन्। हरेक नयाँ कठिनाइहरूले गर्दा उनको दृष्टिकोणलाई पुराना परिचित ठाउँहरूबाट निकै टाढा लगेको छ। उनको यो रोजाइको बाटो पुरुष प्रधान विचारधाराहरूभन्दा निकै फरक छ। यहाँ हामीहरू यस नयाँ बाटोमा उनको मुहारमा आन्तरिक मुक्तिको भाव भेटाउँछौँ। उनी आन्तरिक रूपले मुक्त भएको महसुस गर्छिन् र यो आन्तरिक मुक्तिको अनुभूति उनको जीवन र उनले खोजेको सत्यको मार्गहरू बीचको सन्तुलनबाट आउँछ। यस स्टेन्जामा हामीहरू स्पिकरको आनन्द र आत्मविश्वासलाई भेटाउँछौँ। यहाँ उनी पुराना बन्धनहरूबाट निकै टाढा भएको कुरा प्रष्ट भएको छ र यहाँ यस नयाँ बाटोमा उनी आफ्नो मनदेखि नै स्वतन्त्र भएको महसुस गर्छिन्। अब चौथो नम्बरको स्टेन्जामा हेर्ने हो भने यहाँ स्पिकर आफू स्वयंलाई पृथ्वीको सम्पूर्ण माटोको फूलको रूपमा देख्छिन्। उनी आफूलाई स्वतन्त्र फूलको रूपमा हेर्छिन्। एउटा यस्तो माटोमा फुलेको फूल जुन माटोको कुनै इतिहास, भविष्य वा पुरुषहरूको कुनै सीमा र विशेष घटनाक्रमहरू छैनन्। उनी यस्तो माटोमा फुलेको फूल आफूलाई ठान्छिन्। यस स्टेन्जामा उनी आफ्नो नयाँ बाटोमा सीमाहीन र स्वतन्त्र महसुस गर्छिन्। यहाँ यस नयाँ बाटोमा उनलाई पुरुषहरूको इतिहास, भविष्य वा सिमानाहरूको आवश्यकता छैन। यस स्टेन्जाले वक्ताको आफ्नै पहिचान र स्वतन्त्रताको उत्सवलाई प्रस्तुत गरेको छ। यस कविताको स्टेन्जा नम्बर 5 मा केवल एउटा छोटो लाइन रहेको छ जहाँ स्पिकर भन्छिन्, र ममै सबै थिए, जस्तै जीवन नै ममै थियो। यहाँ यस स्टेन्जामा स्पिकरले आफ्नो आत्मबोध व्यक्त गर्छिन् जहाँ उनी आफ्नै जीवनको केन्द्र बन्छिन्। यस स्टेन्जाले उनको आत्मस्वीकार शक्तिलाई प्रस्तुत गरेको छ। अब हामीहरू छैटौं अर्थात् अन्तिम स्टेन्जामा रिपिटेसन अर्थात् पुनरावृत्तिको प्रयोग भेटाउँछौँ। यस अन्तिम स्टेन्जाको सुरुवात पहिलो स्टेन्जासँग मिल्दोजुल्दो रहेको छ, तर यहाँका केही लाइनहरूमा स्पिकरको आत्मविश्वास प्रष्ट देखिन्छ।
उनी प्याट्रिआर्कल आइडियोलोजिज अर्थात् पुरुष प्रधान विचारधाराहरूलाई पूर्ण रूपमा अस्वीकार गर्छिन्। जब पुराना गार्ड अर्थात् परम्परावादीहरूको परेडमा उनको नाम घोषणा गरिन्छ, उनले पुरुषहरूलाई पछ्याउने र पुरुषहरूको अनुसरण गर्ने आफ्नो इच्छालाई पूर्ण रूपमा त्याग्छिन्। यो उनको विद्रोहले गर्दा उनलाई सम्मान दिलाउँछ। यस स्टेन्जामा उनी एकदमै दृढ र शक्तिशाली रूपमा प्रस्तुत भएकी छिन्। यहाँ उनले पुरुषहरूलाई कतै पनि नपछ्याउने र पुरुषहरूको अनुसरण नगर्ने आफ्नो कडा अठोट गरेकी छिन्, जुन उनका लागि यो विद्रोहको कार्य एक सम्मान ल्याएर आउनेछ। यस प्रकार यो कविता एउटा प्रेरणादायी कविता हो जसले आत्मपहिचान, स्वतन्त्रता र दृढ संकल्पको महत्त्वलाई सुन्दर ढंगले प्रस्तुत गरेको छ। आजको यो कविता तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई मन परेको हो भने आजको यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। अब यसपछि हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट कवितामा हुनेछ, जुन रहेको छ the awakening as. यस कविताका रचनाकार बेन ओकरी हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।